तपाईँ हामीहरूले बिर्सिनु हुँदैन कि आम सर्वसाधारणका त्यो पनि विपन्न दुखी गरिबका छोराछोरीहरूको मृत्यु भएको छ, त्यसलाई बिर्सिनु हुँदैन। बस जेनजीको नाममा आन्दोलन भयो, मान्छे मरे, त्यस पछाडि भएको सरकारले पनि कुनै परिवर्तन गर्न सकेन भनेर त्यसरी तपाईँ हामीले सुन्न नपरोस्। यस सरकारले उच्च स्तरीय न्यायिक आयोग गठन गरेर सम्पूर्ण यी भ्रष्टाचारी दलाली नेताहरूलाई जेल कोच्न सफल होस्, यही ठुलो शुभकामना छ अहिलेको नवनियुक्त प्रधानमन्त्रीलाई। नभए हाम्रो देशले कहिले पनि मुक्ति पाउने छैन। यही दलाल, घुसखोर र भ्रष्टाचारीहरू बाहिर निक्लेर यी टाउकेहरू चलबलाउन थालिसकेका छन्। फेसबुकबाट र सामाजिक सञ्जालबाट चलबलाएर जनता भड्काइरहेका छन्। यिनीहरूलाई बाहिर निक्लिनै नदिकन आयोग बनाएर भ्रष्टाचार ठहर गरेर यिनीहरूलाई जेल कोच्नु नै हाम्रो उत्तम उपाय हुनेछ। देशले मुक्ति पाउनेछ, शहीदहरूले मुक्ति पाउनेछन्, शहीदहरूको आत्माले शान्ति पाउनेछ। नभए हाम्रो देश अब 50 वर्ष पछाडि धकेलिसकिएको छ। भोलि यही टाउकेहरू आउने निर्वाचनबाट यिनीहरू नै जित्ने र फेरि सत्तामा हालिमोली गर्ने यिनीहरू नै हुने सम्भावना देखिन थालेको छ। हामी नेपाली जनता पनि यिनीहरूकै पछि कुद्छौँ।